हेलो साथीहरू, हेर्नुहोस् है हाम्रो गाउँघर डाँडापाखाहरू यस्तो छ। बिहानको के अरे समय अवस्था, काम लाग्दैछ, यस्तो छ डाँडा पाखा, यस्तो भिर पाखाहरू हाम्रो गाउँघरको यो वन हो, डडुवा खर्का सामुदायिक वन हो, यस्तो छ। म चाहिँ भर्खर डेरी गएर आउँदै यो चाहिँ पुरानो बाटो डडुवा कृष्ण मन्दिरबाट ध्याले थिङटोल हुँदै यो सिरफुरे फुटबल ग्राउन्ड जाने बाटो अवस्था पुरानो बाटो हो यो, खासै बिग्रिनु चाहिँ बिग्रिएको छैन त्यति साह्रो, सफा चाहिँ गरेको छैन। अब यस्तै हो सर, साथीभाइहरू हो, सरसफाइ भएको छैन होइन, बाटो यस्तो छ। तपाईँहरूले चाहिँ म अब डेरीबाट आउँदै यस्तो डाँडा काँडाहरू देखाउँदैछु, हेर्नुहोस् है साथीहरू, यस्तो छ। पहिरो गएर यो भदौ 12 गतेको बर्सातको कारण हेर्नुहोस् यस्तो छ। यस्तै हो गाउँघरमा। यो चाहिँ नुवाकोटको बेलकोटगढी नगरपालिका 4 नम्बरको दियाले थिङटोल जाने मोटर बाटो यस्तो अवस्था छ। हेर्नुहोस् है, यता डडुवा कृष्ण मन्दिरबाट नि बाटो खुलिया छ, बाइकहरू चाहिँ आउँछ। अब गाडी चाहिँ आउनलाई अब खोला खोल्सीमा चाहिँ उसमा अलिअलि बिग्रिया छ र डाँडामा त राम्रो छ स्पेसल बाटो, जाम जाम ढलान गरे जस्तै हो साथीहरू। घाँस उम्रिया ठाउँमा अलि बलियो हुन्छ होइन। हेर्नुहोस् है, चिम्टेश्वरको डाँडा त्यो माथि चाहिँ साथी हो, चिम्टेश्वरको डाँडा। गाउँठाउँमा यस्तै हो जङ्गल। यो चाहिँ बढाएर जाने बाटो हिँडेर डेरीबाट फर्किँदै हो, त्यही कारण दुधको क्यान हातमा दुइटा। यो चाहिँ दाइको, जेठो दाइको र मेरो यो दुधको क्यान, किड्डी किड्डी भन्छ। यस्तो छ है। यो घाँसहरू काटेर बाख्रालाई गाईबस्तुलाई दिन्छ गाउँमा। अनि यो चाहिँ 5-10 ढुङ्गा भन्ने यो पहिलोको लडेर तल पुगेको छ एउटा भूकम्पले। यस्तो छ है गाउँघरको अवस्था। म चाहिँ घरसम्मको वनबाट ओर्लेर आएपछि, सडकमा आएपछि सडकको बाटोदेखि सबै मैले देख्ने देखाउँदैछु, घरसम्मको भिडियो बनाउँदैछु है साथीहरू। हेर्नुहोस् हेर्नुहोस्, घाम त के हो यहीँ लागिरह जस्तो सिलिक्का है। हेर्नुहोस् है साथीहरू, घाम त सिधै पर्दो रहेछ यहाँ सर्लक्कै डाँडामै। यस्तो छ डाँडा काँडा यस्तो छ हौ साथीहरू, यस्तो छ। निमारे दाईको गोठ घर। यो चाहिँ लामा काइँलाको घर छेउमा आइपुग्ने बेला भयो। ओहो, अझै म जुम गरिदिन्छु है निमारे दाईको घर।
फुल फुल बाह्रमासे फुल। लामा काइँलोको घर आइपुग्यो, गुट आइपुग्यो। बाटोमा के के देख्छ त्यो सबै भिडियो क्याप्चर। यो बिमिरो, बिमिरो चाहिँ यस्तो फलिरहेको छ यहाँ। यो बिमिरो, आम्बाको बोट, यो चाहिँ त्यो तरिकाको घाँस, यसको चाहिँ गुन्द्री पनि बन्छ अरे साथीहरू। चाहिँ बिमिरोको बोट, तोरी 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 स्टार्ट। तोरी, सिलोको घर, यो चाहिँ काइँलो भाइको नयाँ घर। यो चाहिँ जेठो दाइको, यहाँनिर चाहिँ मेरो यो माइलाको बाको माख्लो। खतरा छ हौ साथी, कोदो त यस्तो भित्र पनि फलिरहेछ हौ। ओइ ओइ लड्यो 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 लड्यो, झन्डै लड्यो यार, साइकल चलाउनु भतिज झन्डै लड्यो। यो चाहिँ हाम्रो ठ्याक्कै मेरो घरमा आइपुग्न लाग्यो। उकालो घर जाने उकालो, यहाँबाट तलतिर चाहिँ भाइको घर जाने बाटो, दाइको घर जाने बाटो पनि त्यहीँ हो। ल हेर्नुहोस् है साथीहरू, ठ्याक्कै म चाहिँ अमृतसो के अमृतसो भन्छ कुचोको लागि बनाउने। हेर्नुहोस् कत्रो फङ्ग्रो। मेरो गोठा आइपुग्यो। पहिरो गएको हेर्नुहोस् साथीहरू। यो चाहिँ अस्ति भदौको 12 गते गएको फुलहरू छ है साथीहरू। फुल मेरो धारा, अम्बाको बोट, ओहो बाख्रा भैँसीहरू निस्किसकेछ। ए ल्याङ्ग्र्यो ल्याङ्ग्र्यो ल्याङ्ग्र्यो, हेट।